सूर्यको बाहिरी सतहमा पहिलो पटक मानव निर्मित यान पुगेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाको पार्कर सोलार प्रोब सूर्यको कोरोना अर्थात् बाहिरी भागमा प्रवेश गरेको हो। मानव निर्मित यान सूर्यको यति नजिक पुगेको यो पहिलो घटना हो। सूर्यको चार सतहमध्ये कोरोना बाहिरी तह हो। सूर्यमा कोरोना, क्रोमोस्फियर, फोटोस्फियर र कोर गरेर मुख्य चार तह छन्। नासाका अनुसार सूर्यको कोरोना यति धेरै तातो हुन्छ कि त्यसको तापक्रम 17 लाख डिग्री सेल्सियस हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नासाको महत्वाकांक्षी मिसन पार्कर सोलार प्रोब, जो अहिले सूर्यको बाहिरी भागमा पुगेको छ, आज हामी नासाको यही प्रोब अनि सौर्य आँधीका बारेमा विविध चर्चा गर्नेछौँ। सूर्य जीवनको आधार हो। यसको जन्मका बारेमा धेरै वैज्ञानिकहरूले आआफ्ना विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तर सूर्य कसरी बन्यो भन्ने बारे सबैभन्दा पुरानो र भरपर्दो सिद्धान्त सन् 1755मा जर्मन दार्शनिक इम्यानुएल केन्टले प्रतिपादन गरेका थिए, जसलाई नेबुला थ्योरी तथा नेबुला हाइपोथेसिस भनिन्छ। यस सिद्धान्तका अनुसार हाम्रो सौर्यमण्डल र सूर्यको निर्माण नेबुला मेटेरियलबाट भएको हो। नेबुला यस ब्रह्माण्डमा धुलो र ग्यासका बादलको रूपमा रहेको हुन्छ, जसमा हाइड्रोजनको मात्रा सबैभन्दा बढी हुन्छ। यस सिद्धान्त अनुसार हाम्रो सूर्यको जन्म आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिले आकाश गंगामा रहेको विशाल ग्यासको बादल टुक्रिँदा भएको हो। यस सिद्धान्तका अनुसार जहाँ हाम्रो सूर्यको निर्माण भयो त्यसको आसपासमा एकभन्दा बढी सुपरनोभाहरू रहेका थिए। कुनै सुपरनोभाको म्याग्नेटिक वेभ्सका कारण त्यस ग्यासका बादलहरूमा ग्राभिटेसनल अट्र्याक्सन पैदा हुँदा ती बादलहरू एक अर्कामा समाहित भई घुम्न थाले। ती ग्यासीय बादलहरू घुम्दै जाँदा एक डिस्क यानि कि चक्र जस्तै आकारमा परिणत भए। त्यसपछि बादलको एक ठूलो अंश यस चक्रको केन्द्रमा जम्मा भयो र बाँकी बचेका भाग भने लाखौं किलोमिटर टाढा उसको कक्षामा घुम्न थाले। केन्द्रमा ग्यासहरूको अत्यधिक चाप हुने भएका कारण पहिला प्लाज्मा बन्यो अनि त्यहाँ न्युक्लियर फ्युजनको रियाक्सन प्रक्रिया सुरु भई अत्यधिक मात्रामा ताप पैदा हुन थाल्यो। यसरी न्युक्लियर फ्युजनको रियाक्सन प्रक्रिया लाखौं वर्षसम्म निरन्तर चलिरह्यो। यसको केन्द्रमा चारैतिर घुमिरहेको चक्रमा गुरुत्वाकर्षणको प्रभावका कारण घुमिरहेका बादल र ग्यासका कण एक आपसमा जोडिँदै गए। बादल र ग्यासका कण एक आपसमा जोडिने प्रक्रिया लाखौं वर्षसम्म चलिरह्यो र त्यो डिस्क यानि कि चक्र समयको गतिसँगै एउटा ताराको रूपमा परिणत हुन पुग्यो। फलस्वरूप हाम्रो सूर्यको जन्म भयो। आजको समयमा सूर्यले आफ्नो जीवनको आधी बाटो पार गरिसकेको छ। यस जीवन यात्रामा सूर्य भने खासै परिवर्तन भएको देखिन्न र भविष्यमा समेत कैयौं वर्षसम्म यो अहिलेकै जस्तै रहनेछ। वैज्ञानिकहरूका अनुसार सूर्यको उमेर लगभग 10 अरब वर्ष हो। पछिल्लो करिब 4.5 अरब वर्षमा सूर्यको भित्री भागमा जम्मा भएको आधा हाइड्रोजन ग्यास भने जलिसकेको छ, अर्थात् यसको आधा ऊर्जा खत्तम भइसक्यो। तर सूर्यको भित्री भागमा बचत रहेको हाइड्रोजन अझै करिब 5.5 अरब वर्षसम्म पुग्नेछ। जबसम्म सूर्यको भित्री भागमा रहेको हाइड्रोजन सकिँदैन तबसम्म सूर्यले हामीलाई प्रकाश तथा ताप दिइरहनेछ। एउटा रोचक कुरा के हो भने सूर्यको कोरोना सञ्चित तापक्रमलाई एक सेकेन्ड मात्रै उपयोग गर्न सक्यौं भने पुरै अमेरिकालाई आगामी 38,000 वर्षसम्म विद्युतको आवश्यकता पर्ने छैन। सूर्यको चम्किलोपना 4.5 अरब वर्षको तुलनामा अहिले 40% ज्यादा रहेको छ र यसको व्यास लगभग 14 लाख किलोमिटर छ, जो पृथ्वीभन्दा 109 गुणा बढी हो। सूर्य हाम्रो धरतीबाट हेर्दा धेरै ठूलो देखिन्न, किनकि त्यो हामीभन्दा धेरै टाढा रहेको छ। पृथ्वीबाट यसको दूरी लगभग 15 करोड किलोमिटर टाढा रहेको छ। हाम्रो सूर्य यति ठूलो छ कि यसभित्र 13 लाख पृथ्वी अटाउन सक्छ। यदि सूर्यको आकार एक फुटबल जतिको मात्र कल्पना गर्ने हो भने पनि हाम्रो पृथ्वी उसका अगाडि एउटा तोरीको दाना जत्रो देखिन्छ, जसको तुलना गर्दा अहिले हामीले यो भिडियोमा देखाउन पनि कठिन हुन्छ। पृथ्वी जस्तो सूर्य ठोस अवस्थामा रहेको छैन, यो पुरै ग्यास र प्लाज्माबाट बनेको छ। यसको बनावटमा हाइड्रोजन 74%, हिलियम 24% र बाँकी 2%मा फलाम, nickel, oxygen, silicon, sulphur, magnesium, carbon, neon, calcium, chromium जस्ता तत्त्वहरू रहेका छन्। हामीले विद्यालय तहमा पदार्थका तीनवटा अवस्थाबारे पढेका थियौं। ती अवस्थाहरू ठोस, तरल र ग्यास हुन्। यिनका साथै प्लाज्मा पनि पदार्थकै एक अवस्था हो, जसका गुणहरू ठोस, तरल र ग्यासभन्दा एकदमै फरक हुन्छन्। यसको कुनै आकार अर्थात् आयतन निश्चित हुँदैन।
ग्यासको ठिक विपरीत कुनै चुम्बकीय क्षेत्रको प्रभावमा यो एक फिलामेन्ट अर्थात् दोहोरो पत्र जस्तै संरचनाहरूको निर्माण गर्छ। सूर्यको शक्तिशाली गुरुत्वाकर्षण बलले सौर्यमण्डलका विभिन्न कक्षाहरूमा घुमिरहेका पृथ्वीसहित अन्य ग्रहहरूलाई आफूतिर आकर्षित गरेर राखेको हुन्छ। सूर्यको शक्तिशाली गुरुत्वाकर्षण बल पृथ्वीको भन्दा 28 गुणा अधिक रहेको छ। यदि पृथ्वीमा तपाईको तौल 50 किलोग्राम छ भने सूर्यमा यो 1400 किलोग्राम हुनेछ। यदि एक दिन मात्रै सूर्यको किरण पृथ्वीमा आउन सकेन भने पृथ्वी केही घण्टामै बरफमा परिणत भई हेमखण्ड बन्नेछ। हाम्रो सूर्यले सौर्यमण्डलको कुल द्रव्यमानको लगभग 79.86% क्षेत्र समेटेको छ भने बाँकी रहेको 0.14%मा पृथ्वी लगायत अन्य ग्रहहरू पर्ने गर्छन्। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू र 166वटा उपग्रहहरू रहेका छन्। यसका साथै सयौं ड्वार्फ प्लानेट, हजारौं क्षुद्रग्रह, धूम्रकेतु र अत्यधिक मात्रामा उल्कापिण्डहरू रहेका छन्। यदि हामीले यी सबैलाई जोडेर सूर्यको अगाडि तुलना गर्ने हो भने यिनीहरूको मास त्यहीँ हराउँछ। कल्पना गर्नुहोस् कि एउटा भकुण्डोको अगाडि तोरीको दाना कत्रो देखिएला। जसरी पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्ने गर्छन्, त्यसरी नै सूर्यले पनि हाम्रो आकाशगंगाको परिक्रमा गर्ने गर्छ। हाम्रो सूर्य मिल्की वे आकाशगंगाको केन्द्रबाट लगभग 30,000 प्रकाश वर्ष टाढा एउटा कुनामा रहेको छ। सूर्यले हाम्रो आकाशगंगाको केन्द्रलाई चारैतिर 230 किलोमिटर प्रति सेकेन्डको गतिमा परिक्रमा गर्ने गर्छ। यसलाई परिक्रमा गर्नको लागि 22 देखि 25 करोड वर्ष लाग्ने गर्छ। प्रकाशको गति अत्यधिक हुन्छ भन्ने तथ्य हामीलाई थाहा छ। सूर्यभन्दा हाम्रो पृथ्वी धेरै टाढा भए पनि सूर्यको प्रकाश हामी समक्ष आइपुग्न मात्र 8 मिनेट 17 सेकेन्ड लाग्ने गर्दछ। सूर्यका किरणहरूको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ। एक वर्षमा सूर्यको किरणले जति दूरी तय गर्न सक्छ त्यसैलाई एक प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्ष बराबर 94 खरब 60 अरब 52 करोड 84 लाख 5 हजार किलोमिटर हुन्छ। जसरी पृथ्वी आफ्नो अक्षमा 24 घण्टामा एक चक्र पूरा गर्दछ, त्यसरी नै सूर्यले 25.6 दिनमा एक चक्र पूरा गर्दछ। वैज्ञानिकहरूका अनुसार हरेक 11 वर्षमा सूर्यका ध्रुव परिवर्तन हुन्छन्, अर्थात् दक्षिणी ध्रुव उत्तरी ध्रुव बन्छ भने उत्तरी ध्रुव दक्षिणी ध्रुव बन्दछ। यस्तो किन हुन्छ भन्ने कुरा अझै पत्ता लाग्न सकेको छैन। आखिर सूर्यलाई यति धेरै ऊर्जा कहाँबाट मिल्छ त? सन् 2018 को अगस्त 15मा अमेरिकी अन्तरिक्ष संस्था नासाले सूर्यको अनुसन्धान गर्न आफ्नो मिसन अन्तर्गत पार्कर सोलार प्रोब त्यसतर्फ पठाएको थियो। उक्त प्रोब केही समयअघि सूर्यको कोरोना अर्थात् बाहिरी भागमा प्रवेश गरेको थियो। सूर्यको चार तहमध्ये कोरोना बाहिरी तह हो। सूर्यमा कोरोना, क्रोमोस्फियर, फोटोस्फियर र कोर गरेर मुख्य चार तह हुन्छन्। नासाका अनुसार सूर्यको कोरोना जसको तापक्रम 17 लाख डिग्री सेल्सियस हुन्छ। हुन त यति बेला तपाईको मनमा पनि यस्तो जिज्ञासा लागिरहेको हुन सक्छ, आखिर सूर्यलाई कहाँबाट यति धेरै ऊर्जा मिल्छ त? त्यसो त सूर्य पनि अन्य ताराहरू जस्तै हाइड्रोजन र हिलियम ग्यासबाट बनेको हुन्छ। सूर्यले यो ऊर्जा आफ्नो केन्द्रमै उत्पादन गर्छ। त्यस प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। सौर्यमा पृथ्वीको जस्तो सतह नभएकोले यहाँ प्लाज्मा अर्थात् विद्युतीय शक्ति रहने ग्यासको तह मात्रै हुन्छ, जुन तहमा हाइड्रोजन र हिलियम बीचको आणविक प्रक्रियाका कारण अधिक ऊर्जा निस्कने गर्छ। सन् 2018मा सूर्यको अध्ययन गर्न नासाले सुरु गरेको यस मिसनमा 1 अर्ब 80 लाख डलर खर्च भएको थियो। नासाको यस मिसनको लक्ष्य सूर्यसँग सम्बन्धित विभिन्न अध्ययन र अनुसन्धान गर्नु रहेको छ। सूर्य र सौर्य आँधीको उत्पत्ति र कारणहरू यो अध्ययनको मुख्य उद्देश्य हो। परियोजना प्रोब मार्फत कोरोनामा ऊर्जा र तापको अवस्था र सौर्य आँधी किन आउँछ भन्ने सवालमा अनुसन्धान केन्द्रित हुनेछ। सन् 2024 सम्म कोरोनामा रहने यान सूर्यको सतह नजिक 21 पटक पुग्ने नासाका वैज्ञानिकहरूको विश्वास छ। बाँकी 3 वर्षमा पार्कर प्रोब सूर्यको केन्द्रभागदेखि 3.83 मिलियन माइल नजिक पुग्ने नासाले जनाएको छ। अन्तरिक्षमा यो दूरी धेरै नजिक हो। 60 वर्ष अघिदेखि नासाले सूर्य मिसन सञ्चालन गर्ने सोचे पनि त्यति तातो थेग्न सक्ने यान बनाउन सकेको थिएन। थर्मल इन्जिनियरिङका कारण धेरै उच्च तापक्रम थेग्न सक्ने सिल्डहरू निर्माण भएपछि यो परियोजनाले सार्थकता पाएको हो। सन् 1950मा वैज्ञानिक युजिन पार्कले पहिलो पटक सौर्य आँधी पत्ता लगाएका थिए। पार्करकै नाममा नासाले यान निर्माण गरेको हो। सौर्य आँधीबाट निस्किने चार्ज पार्टिकल्स मतलब आयोनहरूले सौर्यमण्डलका अन्य ग्रहलाई समेत प्रभाव पार्छन्। तीव्र गतिमा निस्किने यी सौर्य आँधीका कारण पृथ्वीको उत्तरी ध्रुवमा विभिन्न रङका प्रकाश देखिने गर्छ। सौर्य आँधीसँगै सौर्य चुम्बकीय शक्ति पनि निस्किन्छन्। आँधीका आयोनहरू तीव्र रूपमा पृथ्वीसँग ठोक्किन खोज्दा पृथ्वीको चुम्बकीय शक्तिका कारण उत्तरीय ध्रुवतिर जान्छन्, जसले गर्दा विभिन्न रङका प्रकाशहरू देखिने गर्छन्। यी सौर्य आँधीका कारण स्याटेलाइट तथा अन्य मानव निर्मित भू उपग्रहहरूलाई समेत प्रभाव पार्ने गर्छ। पृथ्वीको ध्रुवीय क्षेत्रमा रातको समयमा आकाशतिर हेर्दा विभिन्न रङको प्रकाश देखिन्छ। नर्दर्न लाइट वा अरोरा समेत भनिने यी रङ्गीचङ्गी प्रकाश सौर्य आँधीका कारण हुने गर्छन्। सूर्यबाट निस्किने सौर्य आँधीका परमाणु तीव्र गतिमा पृथ्वीतिर ठोक्किने क्रममा पृथ्वीको चुम्बकीय शक्तिले ती कणलाई उत्तरी ध्रुवीय क्षेत्रतिर पुर्याइदिन्छ। त्यहाँ उत्पन्न हुने परिवर्तनले गर्दा यसरी विभिन्न रङका प्रकाशहरू बन्ने गर्छन्। सौर्य प्लाज्माको सतहमा धेरै तातो छ र आयोनहरूको घनत्व धेरै कम छ। एउटा अचम्मको कुरा त सूर्यको कोरोनामा 17 लाख डिग्री सेल्सियस तापक्रम रहेको छ, तर थर्मोमिटरले 1 डिग्री तापक्रम मापन गर्न पनि लाखौं वर्ष लाग्छ, किनकि यहाँ आयोनहरू बीचको घनत्व धेरै टाढा हुन्छ। सूर्यबाट निस्किने प्रकाश पनि त्यहाँको फोटोस्फियरबाट निस्किने गर्छ। फोटोस्फियरको तापक्रम 6000 डिग्री सेल्सियस हुन्छ। धेरै चुम्बकीय क्षेत्र हुने र आकारमा नै परिवर्तन हुने जस्ता विभिन्न रासायनिक प्रतिक्रियाका कारण सूर्यमा कालो भाग देखिने गर्छ, तर यसको खास वैज्ञानिक कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन। सायद आगामी दिनमा पार्कर सोलार प्रोबले यस्ता धेरै रहस्यहरू खोतल्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।